बिचरा भन्नु बाहेक अरू केही पनि छैन। नेपाली कांग्रेसका नेता मिनबहादुर विश्वकर्माले राजसभा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेहरूलाई पक्राउ गर्नुपर्ने, हस्ताक्षर गर्न दिन नहुने भनेर अभिव्यक्ति दिएको कुरा आएको छ। उनले राजसभाको रवि लामिछानेको पक्षमा हस्ताक्षर गरे जतिकालाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। कतिजनाले कानुनी दायरामा ल्याउने हो, म अचम्म परेको छु। अनि यसको जवाफमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले के दिएको छ त? राजसभाको हस्ताक्षर अभियानमा यस्तो भन्नेलाई यो पुरै जानकारी तपाईहरु समक्ष लिएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने हामी तपाईहरु समक्ष सुरु गर्छौं पुरा समाचार। नेपाली कांग्रेसका नेता मिनबहादुर विश्वकर्माले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने माथि प्रतिशोध भएको भनेर थालिएको हस्ताक्षर अभियानलाई अदालतको अपहेलना भएको बताएका छन्। अदालतको अपहेलना गर्ने जतिलाई कानुनी दायरामा ल्याउनु पर्ने, कारबाही गर्नुपर्ने भनेर उनले यसरी अभिव्यक्ति दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पक्षमा हस्ताक्षर अभियानले करिब करिब 30 लाख क्रस गर्ने लाग्दा 50 लाखको हस्ताक्षर अभियानको टार्गेट रहेको राजसभाले जनाएको छ भने अहिले मिनबहादुर विश्वकर्मा मात्र होइन, उनले मुख फोरे पनि नेपाली कांग्रेस, नेकपा एमालेका नेताहरू अहिले हस्ताक्षर अभियानलाई देखेर छिया छिया भएका छन्, पानी पानी भएका छन्, चुर्लुम्मै डुबौँ कि भने जस्तो अवस्थामा देखिएका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले पार्टीको जारी हस्ताक्षर अभियानमा हस्ताक्षर गर्नेहरूले गल्ती गरेको भनी कांग्रेसका नेता मिन विश्वकर्माले दिएको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। उनले उक्त अभियानलाई नागरिकको स्वतःस्फूर्त अभिमतको संज्ञा दिँदै यसलाई रोक्न खोज्नु अलोकतान्त्रिक भएको बताएका छन्। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख विश्वकर्माले हस्ताक्षर अभियानलाई अदालतको मानहानि र हस्ताक्षर गर्नेले गल्ती गरेको टिप्पणी गरेपछि राजसभा महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै त्यसको जवाब दिएका छन्। रवि लामिछानेलाई मात्र मुद्दा लगाएर पुगेन भनेर हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ, रविको पक्षमा उभिएका सबैलाई खेदो खन्ने काम गर्नुहुन्छ। बुर्लाकोटीले कांग्रेस नेता विश्वकर्मालाई प्रति प्रश्न गरेका छन्। उनले हस्ताक्षर अभियान नागरिकको अपेक्षा अनुसार सुरु भएको र यसमा आम नागरिकको स्वतःस्फूर्त सहभागिता रहेको बताएका छन्। महामन्त्री बुर्लाकोटीले यो अभियानको लक्ष्य 50 लाख हस्ताक्षर संकलन गर्नु रहेको र हालसम्म 28 लाख भन्दा बढी संकलन भइसकेको जानकारी दिएका छन्। उनले भने यो अभियानले आम नागरिकमा चेतना उजागर गरेको छ र सरकारलाई प्रतिशोधपूर्ण व्यवहार नगर्न चेतावनी दिएको छ। उनले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजेको आरोपको खण्डन गर्दै भने यो अदालतबाट फैसला भइसकेको मुद्दा होइन, विचाराधीन मुद्दा हो। फैसला भइसकेको विषयमा यसो गर्नुको अर्थ फरक हुन्थ्यो, तर अहिले जनताले आफ्नो अभिमत स्वतःस्फूर्त रूपमा पोख्न नपाइने उनले प्रश्न गरेका छन्। बुर्लाकोटीले सरकारले नै लामिछाने विरुद्ध बदनियतपूर्ण तरिकाले मुद्दा तयार पारेको आरोप लगाउँदै सरकारले जुन हिसाबले मुद्दा तयारी गरेको बुझाएको छ त्यसैको कैफियत छ, त्यसैले त्यही कैफियत विरुद्धमा हस्ताक्षर अभियान भएको छ। उनले भने रवि लामिछानेको हजुरबुवाको पालादेखि पुश्तैनी जग्गामा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। सहकारीको रकम अपचरणमा संलग्न नै नभएको व्यक्तिलाई संगठित अपराध जोडिएको छ। यसअघि आइतबार कांग्रेस नेता विश्वकर्माले हस्ताक्षर गर्नेहरूले इतिहासकै ठूलो गल्ती गरेको र त्यसको परिणाम भोग्नुपर्ने चेतावनी दिएका थिए। उनले त्यो डरले दिएको चेतावनी हो। उनले बालबालिकालाई समेत अभियानमा प्रयोग गरेर पाप गरेको आरोप लगाएका थिए। बालबालिकालाई भन्दा अब एउटा तिग्रम झिक्न पाए अनि यिनीहरूको हस्ताक्षर अभियान रोकिन्थ्यो कि, रोक्न सकिन्थ्यो कि, जनता केही भड्काउन सकिन्थ्यो कि, जनतालाई केही गरेर यिनीहरूप्रति झुकाव हटाउन सकिन्थ्यो कि। निर्वाचन रूपन्देही क्षेत्र नम्बर 3 को आउँदैछ अहिले उपनिर्वाचन, त्यहाँ पनि अलिकति फरक पर्थ्यो कि, अथवा रवि लामिछाने यस्तो उस्तो भनेर गलत साबित गर्न सकिन्थ्यो कि भन्ने यी आकलन, यी कुराहरू मनमा खेलाएर मनमै लड्डु फोरिरहेकाहरूले अब यस्ता अफवाह फैलाउनु सामान्य विषय भइसकेको छ। किनभने यिनी अफवाहबाट जनता धेरै माथि उठिसकेका छन् र हस्ताक्षर अभियानमा तीव्रताका साथ साथ दिइरहेका छन्। अहिले पनि मैले राखिरहने भिडियोहरूमा समेत कसरी हस्ताक्षर गर्ने सर भन्ने मान्छेहरू 50% भन्दा माथि छन्। कसरी हस्ताक्षर गर्ने भाइ, कसरी हस्ताक्षर गर्ने बाबु भनेर सोधिरहने मान्छेहरू हुनुहुन्छ। त्यस्ता दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद रवि लामिछाने प्रति रहेको देखिन्छ। त्यसकारणले अब कांग्रेस एमालेका नेताहरूले विभिन्न बहाना बनाएर 28-28 लाख हस्ताक्षर गरेका हस्ताक्षरकर्ताहरूको अभिमतको अपमान गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तो सरह हुनेछ। त्यसकारणले यी यस्ता अफवाहहरूको पछाडि कोही लाग्नु पनि हुँदैन र कोही लागेको छ भने पनि त्यसको व्यवस्था गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेताहरूले यस्तो बताइरहनु भएको छ। रविको पक्षमा हस्ताक्षर गर्नेले इतिहासमा ठूलो गल्ती गरे, बालबालिकालाई प्रयोग गरेर पाप गरे भन्ने खालका कुराहरू निकाल्नु भएको छ। बालबालिकालाई एक दुईजना यदा कदा कहीँ देखिएको होलान्, तर बालबालिकालाई प्रयोग कसैले पनि गरेको छैन। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाद्वारा सञ्चालित हस्ताक्षर अभियानलाई अदालतको मानहानिको संज्ञा दिँदै यसले कानुनी शासनको उपहास गरेको बताएका छन्। कानुनी शासन कहाँको, कसरी, जुन व्यक्तिको पौत्रिक सम्पत्ति, बाबुबाजेको सम्पत्तिलाई देखाएर मुद्दा लगाइन्छ सम्पत्ति शुद्धिकरणको है, जुन व्यक्तिले एक रुपियाँ ठगेको छैन भनेर संसदीय छानबिन समितिले नै बताउँछ, त्यसलाई के मुद्दा लगाइन्छ? तपाईले बुझ्नु भएकै छ, हेर्नु भएको छ कस्ता कस्ता मुद्दाहरू आकर्षण गरिएको छ रवि लामिछानेमाथि। अनि उपहास भयो अरे, सुशासनको अरे, कानुनी शासनको अरे, कानुनी शासन यही हो भनेर सोध्न पाउने कि नपाउने? जनताले सोध्न पाइन्छ नि, यही हो कानुनी शासन। कानुनी शासन हुन्थ्यो भने यसमाथि कसैले धरपकड नगरेको भए, रवि लामिछानेको विरुद्धमा प्रमाण भएको भए कसले गर्थ्यो हस्ताक्षर? सबै मान्छे 28 लाख मान्छे के रवि लामिछानेको पछाडि सती गएका हुन्? होइनन्, पक्कै पनि होइनन्। तपाईहरूको कुशासन, तपाईहरूको कुदृष्टि, तपाईहरूको कुचलनले गर्दा यो अवस्था आएको हो अहिलेको। आइतबार सञ्चारकर्मीसँग कुराकानी गर्दै विश्वकर्माले अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा रहेका व्यक्तिलाई रिहाईको माग गर्दै हस्ताक्षर सङ्कलन गर्नु आवेग र ललयमा गरिएको अस्थिर मनोवृत्तिको उपज भएको बताएका छन्। कुनै एक अभियोजनमा अदालतको आदेशबाट पूर्वपक्षका लागि थुनामा बसेको व्यक्तिलाई अन्याय भयो भने रिहाईको माग गर्नु भनेको सोझै अदालतको आदेशमाथि प्रश्न उठाउनु हो। विश्वकर्माले भने यो अदालतको मानहानि हो। अदालतको मानहानि गर्ने अधिकार कुनै पूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्री र नागरिकलाई छ हुन्छ कि हुँदैन? उनले एक पूर्व प्रधान न्यायाधीशले समेत उक्त अभियानमा हस्ताक्षर गरेको प्रति गम्भीर आपत्ति जनाएका छन्। अब तपाईले नै एक दिन हस्ताक्षर गर्नुहुन्छ रवि लामिछानेको पक्षमा, यो राख्नुहोस्, ग्यारेन्टी लेखेर राख्नुहोस्, किनभने भोलि तपाईँहरूलाई जाने पार्टी हुँदैन, काङ्ग्रेस सिद्धिन्छ अनि तपाईँहरू राजनीति गरेर मोटाएको खान पल्केको व्यक्तिहरूलाई लुसुक गर्दै आउने त्यही पार्टीमा हो। रवि लामिछानेको पक्षमै हस्ताक्षर तपाईँले पनि गर्ने हो, यो कुरा राख्नुहोस् लेखेर। मैले सुने एक पूर्व प्रधान न्यायाधीशले पनि गएर अन्याय भयो भन्दै हस्ताक्षर गर्नुभएको रहेछ। अन्याय त अदालतको आदेशबाट भएको छ, त्यसो भए त उहाँले अदालतको मानहानि गर्नुभयो उनले भनेका छन्। विश्वकर्माले हस्ताक्षरको भरमा अदालतले निर्णय गर्ने हो भने देशमा कानुनी प्रणालीको औचित्य समाप्त हुने बताए। यदि हस्ताक्षरले अदालतमा चन्दा चल्दै गरेको मुद्दा फिर्ता हुन्छ भने दुर्गा प्रसाई जेलमा छन्, बलात्कार, हत्या, डकैती र सङ्गठित अपराधमा जेल परेकाहरू पनि हस्ताक्षर अभियान चलाए के हुन्छ? अनि अदालत किन चाहिए उनले प्रश्न गरे। अरूले त हस्ताक्षर अभियान चलाउने किन, कसरी? गल्ती गरेकाले हस्ताक्षर अभियान चलाएर हुन्छ? जनता त्यस्तो बेवकुफ सम्झिनु भएको 28 लाख जनतालाई तपाईँले त्यो कुरा हेक्का छैन कि क्या हो? उनले अदालतमा जनमत र हस्ताक्षरको आधारमा नभए प्रमाणको आधारमा चल्ने स्पष्ट पार्नुभयो। खै त प्रमाण? अदालतले जनमत कमजोर भएकाले थुनेको होइन, तपाई विरुद्ध आएका अभियोजनका प्रमाणहरू धेरै भएर थुनेको हो उनले भनेका छन्। उनले रविको पक्षमा हस्ताक्षर गर्नेले इतिहासकै ठूलो गल्ती गरेको र बालबालिकालाई समेत प्रयोग गरेको अभियानमा प्रयोग गरेको प्रति आपत्ति जनाए। आपत्ति त तपाईलाई जेमा पनि छ, राजसभाले हाम्रो भाग खोज्न आएको छ भन्ने भएर आपत्ति तपाईले जुन तरिकाले जुन ठाउँमा पनि अपनाउनु भएको छ। अब रवि लामिछानेलाई तपाईहरूले चाहे रवि लामिछाने मात्र होइन, हस्ताक्षर गरेका 28 लाखलाई नै जेल हाल्नुहुन्थ्यो, तर सक्नुहुन्न, सम्भव छैन। हुन्थ्यो भने गर्नुहुन्थ्यो। अबोध बालबालिकालाई हस्ताक्षर गराएर ठुलो पाप गरेको बताए। अबोध बालबालिकाले कसले गराए? मैले गराएको छैन। दुई चारजना कोही कदापि देखिया होला, रवि लामिछानेको फ्यान भएर गरे होला, त्यो अलग कुरा हो, तर त्यो तपाईँको फ्रस्ट्रेसन हो, ठिक छ, केही छैन। उनले यस्तो आवेगपूर्ण र अस्थिर गतिविधिबाट नेपाली काङ्ग्रेस विचलित नहुने र सबै विधि र विधानको पक्षमा उभिने अडान व्यक्त गरे। अब त्यो के हो भन्ने त यही तपाईँको बोली, तपाईँको वचन, तपाईँले भनेका कुराहरूबाट तपाईँ कति विचलित हुनुभएको छ या हुनुभएको छैन भन्ने कुरा जनाउ घन्टी बजिसकेको छ। तपाईँहरू डरले नै यो कुरा भनिराख्नु भएको छ भन्ने कसैलाई भन्नुपर्ने अवस्था छैन। So thank you so much सबैजनालाई यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सनु कमेन्ट बक्समा। र तपाईँहरू रवि लामिछानेको पक्षधर हो, विरोधी हो, केही छैन, तर सभ्य कमेन्ट गरिदिनु होला। धन्यवाद। सुझाव दिनुहोला, सुझाव हामीले जस्तो पनि ग्रहण गर्नेछौँ, तर अपाच्य शब्दहरू, गाली गलौजहरू प्रयोग नगर्नुहोला। धन्यवाद।
नमस्कार।